चम्केन भनेको त बिरुकै बलेको छैन रहेछ। पूर्वैबाट घामै झुल्क्यो, पश्चिमतिर ढल्दै जाने लाली छरेर, एक दिन त मर्ने मनुष्य यो। अरे ज्वाइँ, औ सुन त, बाहिर निस्केर छिटो ज्वाइँ आउनु भएछ।
ए ज्वाइँ आउनु भएछ? अब ज्वाइँलाई पनि यही तातो पन्युले पार्नुपर्छ होला ज्वाइँ क्या।
के भएको तिमी ज्वाइँसँग आउनु भएको छ भनेको?
यो जुत्ता के गरेको?
हुन्छ,
अन्त कताबाट झुल्किनु भयो आज? हँ
ए
तपाईँ त है, हामी त नि फिङ्गर चिप जस्तो पो सिधा सम्झेको त, तपाईँ त अब बिङको टेढेमेढे कुरकुरे जस्तो पो रहेछ त। हाम्रै छोरीलाई कुटेर तपाईँ यो घरमा कुन मुखले चाहिँ आउनुभयो?
त्यसलाई के भएको तिमी चाहिँ कस्तो ठुलो स्वरले बोलेको?
छोडै
वल्लोपट्टि मान्छेहरू त सुन्यो भने के भन्छ?
सुन्नुहोस्, के फरक पर्दैन मलाई, सबैलाई थाहा छ गीताको आमा छुच्ची छ मुखाली छ भनेर। चित्तमा परेन भन्छ नि, म चाहिँ कसैलाई बाँकी राख्दिनँ है, म भनिदिएको छु नि, कसैलाई बाँकी राख्दिनँ नि, फेरि
के भएको ज्वाइँलाई त्यसो भन्छ? के भएको?
भनिदिएको छु म।
बस बस न, बस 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 बस। ए आउनुभएछ, एकदम खुसी लाग्यो ज्वाइँ।
हजुर हजुर
ठिकै छ। अन्त ज्वाइँ उता सबै निको आनन्दै होला?
हजुर हजुर, ठिकै छ।
निको आनन्द होला नि अब, अहिले एक्लै मजाले ठाटसित शान्तिसँग बस्नु भएको होला नि होइन?
हजुर आमा, हजुर।
के अरे?
के भएको? हुन्छ हुन्छ ज्वाइँ, मन नदुखाउनुहोस् है ज्वाइँ, अब जस्तै छ अब।
अन्त जेङ्गो चाहिँ
ज्याङ्गो, ए ज्याङ्गो त अहिले त त्यो लिभर सिरोसिस भएर हस्पिटलमा छ।
होइन, त्यसलाई चाहिँ कसरी लिभर सिरोसिस भयो?
बिहानदेखि लाउँछु अन्त आमा, बिहानदेखि गएर भुँडी यत्रो भएर माथि सदर हस्पिटलमा छ नि।
होइन, तपाईँले कसको कुरा गर्नुभएको?
मैले बाबा मेरै बैदारको भाइको कुरा गरेको मैले।
हामीलाई त्यो बैदार सैदारसँग चाहिँ के मतलब, के मतलब? हामीले त हाम्रै जेङ्गोको कुरा गरेको त, हाम्रो क्या, हाम्रो कुकुरको।
कुकुरको।
ए मेरो पनि भएको कुकुर, ए त्यसको नाम त ज्याङ्गो पो हो। म त अहिलेसम्म टमी भनेर बोलाउँथेँ।
खै ज्वाइँलाई त अब आफूले पालेको कुकुरको नाम धरी थाहा छैन रहेछ। याद गर्नुपर्छ है ज्वाइँ। अब चार पाँचवटा नाम भन्यो भने त त्यो कुकुरले तपाईँलाई नै टोक्छ नि फेरि। कस्तो कुरा नबुझ्नु भएको? लु अब ठिकै छ, ठिकै छ।
भनेपछि अब मजामा रहेछ है, तपाईँ त एकदम निको आनन्दमा रहेछ होइन?
हजुर
अब ज्वाइँ चाहिँ आएको छ, थाकेर आएको त्यो टाढोबाट, कमसेकम आयो त बाबा, चुपा लाग हो, चुपा लाग भन्ने लाग्छ। लु ठिकै छ, ज्वाइँ आउनुभयो होइन, घर सम्झेर आउनुभयो, एकदमै राम्रो गर्नुभयो। लु अब लु हातमुखहरू धुउँ, खानाहरू पनि प्रायः तयारी नै गरेर राखेको छ नि।
हजुर हजुर हजुर
त्यो ज्वाइँलाई चप्लीहरू के के निकालिदियो, त्यो रुम यता सफा सुग्घरहरू गरिदिउँ ल। लु ज्वाइँ अब खाना खानु हिँड्नुहोस्, आउनुहोस् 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 आउनुहोस्।
हवस् हुन्छ बाबा। त्यो यसो सँगै खाँदा हुँदैन थियो
सँगै? अब कोसँगै? हामी तिनजनै त हो।
तिनजना
गीता त तल रक गार्डन गएको छ।
रक गार्डन बाबा?
होइन, त्यो खासमा के भनेदेखि नानी, हिजो त्यो उतापट्टि बस्ने कमला चाहिँ को चाहिँ बर्थडे रहेछ त्यसको साथीको नि।
हजुर हजुर हजुर।
अन्त बेलुका आएको थियो, बाबा मेरो बर्थडे छ भोलि हामी सँगै पिकनिक भनेको थियो। अन्त हुन्छ हुन्छ नानी जानुहोस् न जानुहोस् भनेर यिनीहरू त्यो रक गार्डनमा ड्राई पिकनिकको लागि गएको छ। भोलि बेलुकासम्म त आइपुगिहाल्छ।
ए हजुर हजुर हजुर।
लु आउनुहोस् न, आउनुहोस् लु, बेसी रिस नगर्नु हौ यहाँ ल आउनुहोस् है, लु हात मुखहरू धोएर ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
हस् हस् हुन्छ। ए हस् हस् हुन्छ न, हुन्छ हुन्छ। हेर त, म त बिचरा बिरामीमा होला, मलाई पर्खिरहेको होला, कति बेला मेरो बुढा आउँछ र लगेर जान्छ भनेको त। हेर त, आएको त छैन हौ, साथी त मजै मजामा पो रहेछ, बर्थडेमा पो अरे हौ। रिस उठ्छ नि खै, 12 वर्ष जेङ्गोको पुच्छर ढुङ्ग्रोमा हाले पनि यस्तोको यस्तै भयो नि। ए हजुर आइहालेँ।